आउन यस्तो
फेरि गलत काम गर्दिनँ। ओ my God, गाडी खोइ त
गाडी त ऊ कहाँ तल।
सुन्दा पनि यस्तो डर लाग्छ। मैले भन्दा नि सेफ्टीको लागि उनीले लाउनु पर्ने हुन्छ।
कहाँ गएर उता न फर्किन्छु त होइन।
200 लाली गुराँस चोक है लाग्यो।
मान्छेहरूले हो।
Hi everyone, welcome back to my another video. अहिले चाहिँ हामी छौँ बेबोको माइती घरमा। अब हामी चाहिँ यहाँबाट उता धरानको घरमा जान लागेको। अनि आज चाहिँ हामी राइड जानेवाला छौँ। भाइरस दाई आउनुहुन्छ भन्दा भन्दै भाइरस दाई चाहिँ आउनु भएन। भाइरस दाईलाई सन्चो नभएर भाइरस दाई चाहिँ पोखरामै हुनुभयो। आज आउँदै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ दाईलाई छोडेर हामी अरू साथीहरूसँग जान लागिरहेको छौँ। आज चाहिँ हामी गुफा पोखरी जान लागेको। हेरौँ बाटो कस्तो छ के छ, मलाई चाहिँ आइडिया छैन। भिडियोतिर चाहिँ देखेको थिएँ, अनि अब त्यहीँ गइसकेपछि थाहा हुन्छ। आज चाहिँ हामी 4-5 जना जान्छौँ होला, को को जान्छौँ त्यसको लागि पनि तपाईँहरूले भिडियो हेर्नुपर्ने हुन्छ। ल बाई बाई। हामी चाहिँ अहिले बेबोको माइती घरबाट उता धरानको घर जान लाग्दैछौँ। अनि आज चाहिँ हामी फाइनली राइड जान लागिरहेको छौँ गुफा पोखरी है। मलाई चाहिँ एकदम खुसी लागिरहेको छ आज राइड जान पाउँदा। हामी हिजै जान्थ्यौँ होला, अनि दाइ नै जानुहुन्छ भनेर बसिराख्यौँ, दाइ आइपुग्नु भएन नि त। अनि त्यही भएर फेरि मलाई फर्किन पनि ढिला हुन्छ, त्यही भएर हामी अहिले जान लागेको। आज हिजो बेलुका चाहिँ हामी कोसी घुम्न आएको थियौँ नि त, अनि राति पऱ्यो, अनि मलाई जङ्गलमा डर लाग्छ भनेर बेबोले चाहिँ यहीँ बस्ने भनेको रहेछ। मलाई चाहिँ थाहा थिएन, म जाने भनेको भए चाहिँ जान्थेँ होइन। बेसरी राति पनि भइसकेको थियो, अनि यहीँ पनि बस्ने ठाउँ छ नि त, उसको यहाँ पनि घर छ। अनि हामी चाहिँ यहीँ बस्यौँ। तपाईँहरूले मेरो हिजोको भिडियो हेर्नुभयो होला। अनि म चाहिँ हिजो एउटा इभेन्टमा गएको थिएँ बेबोसँगै है। पूर्वेली Mrs Icon Nepal 2025 season 2 हेर्न गएको थिएँ होइन। वा, यहाँ कस्तो राम्रो भ्यू होइन। अनि त्यो सिजन 2 हेर्न गएको थिएँ, अनि त्यहाँ त्यो इभेन्ट मलाई एकदमै मन पर्यो। अनि त्यहाँमाथि पनि मिसेस भनिसकेपछि अब सबैले आफ्नो घर फ्यामिली सबैलाई कन्भिन्स गराएर आउनु पऱ्यो नि त। जो जो पनि आउनुभयो, जो जसले पनि आफ्नो आफ्नो पर्फर्मेन्स दिनुभयो, सबजनाले एकदम राम्रो गर्नुभएको थियो। अनि अब विनर त एकजना नै हुन्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। 11-12 जना हुनुहुन्थ्यो फाइनलिस्टमा। अनि उहाँहरूले नि अब आफ्नो घर परिवार फ्यामिली सबैलाई कन्भिन्स गराएर आउने हो नि त। धेरै जस्तो सबैजना म्यारिड नै हुनुहुन्थ्यो। अनि उहाँहरूको बच्चा पनि छ अरे। त्यस्तो अब म्यारिडलाई माथि पनि घरमा कन्भिन्स गर्नु पऱ्यो, बच्चा भए पढाउनु पऱ्यो, यताउति सब चिजलाई म्यानेज गरेर त्यहाँसम्म आउनु पनि ठुलो कुरा हो। सबैजनालाई धेरै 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 बधाई छ है। उहाँहरूलाई देखेर पनि अब हामीले चाहिँ आफूलाई केही गर्न मन छ भने अहिलेदेखि नै आँट गर्नुभयो भने सकिन्छ जस्तो लाग्छ। त्यही नै हो। अब चाहिँ हामी राइडको लागि आइसक्यौँ। अहिले चाहिँ हामी धरान आइपुगिसक्यौँ। अब हामी त्यहाँ रुममा गएर, बेबोको रुममा गएर चेन्ज सेन्ज गरेर अनि निस्किन्छ। हामी चाहिँ उता उसको माइती घरबाट यता घरमा पनि आइसक्यौँ। अनि अहिले चाहिँ हामी रेडी भइसक्यौँ, सामान सामान प्याक गरेर पनि सामान सामान प्याक गरेर पनि
ए म झन् मजाले रेडी भइसक्यो जानु। यसो यो जुत्ता लगाएर यसो बाइक कुदाउँदै ट्राई गर्दै गरौँ, खुट्टै सर्दैन।
सामानहरू पनि सब प्याक गरेर बाहिर निकालिसक्यौँ। अनि राइडिङ गियर्स लगाइसक्यौँ, उसले पनि लगाइसक्यौँ। उसले चाहिँ आज नयाँ राइडिङ बुट लगाएको छ है। मलाई चाहिँ राइडिङ बुट लगाएर हिँड्न 1-2 दिन नै लागेको थियो। अब उसले आज फर्स्ट टाइम म चलाउँछु चलाउँछु पुरै मैदानमा उत्रिन्छु भनेर रेडी भइसक्यो मैदानमा उत्रिनको लागि।
कन्फिडेन्स त देखो बन्दिका,
कन्फिडेन्स त एकदम 100 200
कहाँ गएर उता न फर्किन्छु त होइन। तर के भयो त, बालो लड्यो भने के हुन्छ त, के हुँदैन।
लडेर पनि सिकिन्छ। अनि 200% कन्फिडेन्ट छ। अनि
लडौँ तर नमरौँ, त्यति हो। ल होइन के होइन, लड्यो भने मलाई फरक परेन क्या, बुझेनौ?
त्यसो भन्नुहुन्छ जानुभन्दा अगाडि थाहा छ मलाई।
एउटा हातै भाँचे नि फरक परेन क्या।
यस्तो यस्तो बोल्छ है, कति कति रिस उठ्छ क्या मलाई यस्तो जाने बेलामा त्यस्तो भन्नु हुँदैन
हात भाँचेपछि निको निको हुन्छ नि त, मान्छे मरेर गयो भने त कहाँ हुन्छ, हुँदैन नि त। एक नम्बरको डर पनि चाहिँ रिल्स हेर्दाखेरि सर्प आयो भने पनि डरले आ उता फर्केर यसरी यस्ता नि मान्छे हुँदो रहेछ नै।
होइन। मलाई सर्पदेखि डर लाग्छ, अनि राति भूत आउँछ भनेर डर लाग्छ।
राति जङ्गलको बाटो होइन, ओम नमः शिवाय भन्छ 300-400 चोटि।
अनि त्यो त अनि मैले अस्ति भनेको थिएँ कि अब डर लाग्दैन त है, तिमीले के सोच्दै आयो भनेको त मस्त गीत गाउँदै आयो अरे। अनि म चाहिँ त्यही ओम नमः शिवाय, भूतले पक्र्दैन अरे क्या ओम नमः शिवाय भन्यो भने हो के।
नसक्नु के रहेछ। ओ ल ल ल,
अनि त्यही भएर चाहिँ हामी रेडी भइसक्यौँ। अनि को को कतिजना कति थोक बोक्ने भन्छ, अनि कतिजना जाने के गर्ने चाहिँ बाटोमा गएर भेट्नेछौँ हामी।
मेरो यो हालिदेऊ न पछाडि। हेलो,
अहिलेलाई चाहिँ हामी यहाँबाट निस्क्यौँ है त।
म यहाँ निक्लिन।
हामीले चाहिँ दुईजनाको ब्याग सामानहरू चाहिँ एउटै ब्यागमा प्याक गरेर अब रेडी हुनलाई म भिस्टम चलाउँछु, यिनीले चाहिँ आरएमजी चलाउने। बुट आज नयाँ फर्स्ट टाइम लगाएर ट्राई गर्नु लागेको। अब चलाउनु त चलाउँछु नि थाहा छ। ल यहाँको गर्मी यति धेरै छ, यति धेरै छ, यति धेरै छ, पसिना खलखल आइसक्यो। यो लुगा फुकालेर फालौँ फालौँ जस्तो भएको छ, तैपनि अब सेफ्टीको लागि भने लाउनु पर्ने हुन्छ।
मैले भन्दा नि सेफ्टीको लागि उनीले लाउनु पर्ने हुन्छ आज। उनको आज के अरे प्र्याक्टिस डे जस्तै हो आज। अब ल हामी यहाँबाट निस्किन्छौँ है त। चलाउँदा चलाए गियरहरू सिफ्ट गर्न अलिक गाह्रो हुन्छ होला। हामी चाहिँ अलि यता आएर एकजना बहिनीलाई कुरेर बसिरहेको थियौँ, ऊ पनि आइसक्यो। अनि अब हामी यहाँबाट तिनजना भयौँ, अझै दुई तिनजना। बेबो अगाडि अगाडि कुदिन्, उसलाई त केही गाह्रो भएन बुटले पनि। त्यही भएर सक्छु भन्ने आँट गऱ्यो भने सकिन्छ होइन। मेरो साथीहरू खोइ त, ओहो कहाँ गयो? आयो आयो आयो, के भयो? एकछिन आएन भने डर लागिरहेको क्या। चलाउँदा एकदम राम्रो चलाउँछ बेबोले, त्यो गियर सिफ्ट गर्न अप्ठ्यारो भइरहेको अरे, त्यस्तै हुन्छ क्या। अनि हामी एकछिन भेडेटार गएर बस्छौँ, अनि त्यहाँ साथीहरूलाई पनि कुर्छौँ। लगभग 100 किलोमिटर हिँड्नुपर्छ, हामीलाई पुग्नलाई 2-3 घन्टा लाग्छ अरे। अहिले फेरि माथि गएर पेट्रोल पम्प पाउँछ पाउँदैन थाहा छैन, त्यही भएर अहिले हामी चाहिँ यहीँ पेट्रोल पनि फुल गरेर निस्किन्छौँ। त्यो भयो भने सजिलो हुन्छ नि त, माथितिर गएर प्रब्लम हुँदैन। अनि हामी चाहिँ राइडको लागि निस्क्यौँ। मलाई क्या खुसी लागिरहेको छ। घरमा बस्नु मलाई झ्याउ लाग्छ क्या, यहाँ आएर पनि। अनि हामी कहीँ गएनौँ नि त, यहाँ गर्मी गर्मी, यहाँ त निन्द्रा लागेको लागेको गर्छ क्या धरानमा त, यस्तो धेरै गर्मी हुन्छ है। अनि गर्मीले गरेर अलस भयो, अनि सुत्यो, फेरि उठ्यो, फेरि सुत्यो, केही खायो अनि सुत्यो। त्यस्तो गर्दा गर्दै गर्दा गर्दै दिन जाने क्या। अनि त्यही भएर आज चाहिँ हामी निस्क्यौँ। पुरै पसिनाले भित्रभित्र लचप लचप भिजेको, त्यो छोइएको क्या। अनि पसिनाले भिजेको कपडाले कस्तो अप्ठ्यारो लाग्ने। अनि यहाँ एकजना बहिनी पनि आएको छ, बेबोले चिनेको बहिनी हो अरे, उसले पनि बाइक चलाउँदैछ, बाइक चलाएर आइरहेको छ। अनि हामी चाहिँ कहाँ कहाँ हुँदै जाने थाहा छ? आज हामी चाहिँ पहिला भेडेटार, धनकुटा, हिले हुँदै जाने। गुफा पोखरी चाहिँ सङ्खुवासभा जिल्लामा पर्ने रहेछ। हामी चाहिँ सङ्खुवासभा जान्छौँ। म पहिला पनि आइसकेको छु एकचोटि सङ्खुवासभा। कहाँ जाँदा आएको भन्दाखेरि शिवधारा जान, शिवधारा मकालु बेस क्याम्प जाने बेलामा आएको थिएँ। म सङ्खुवासभाको धेरै ठाउँहरू त ट्रेकिङ नै गरिसकेको छु। अब बाइक जाने ठाउँमा चाहिँ अब बल्ल जान लाग्दैछौँ। अरू अरू कुन कुन ठाउँ छ अहिले चाहिँ घुम्न पाइँदैन, किनकि तिहार पनि आइसक्यो नि त। हामीलाई चाहिँ यहाँबाट गुफा पोखरी पुग्न लगभग 2 घन्टा लाग्छ। 2 घन्टा रे, लगभग 2-3 घन्टामा पुग्छौँ होला हामी। अनि धेरै किलोमिटर नि छैन, धेरैमा 100 किलोमिटर होला। अनि हामी चाहिँ यहाँ माथि गएर एकछिन रोकेर खाजासाजा खान्छौँ भेडेटारमा, अनि निस्किन्छौँ त्यहाँबाट। अरू साथीहरू पनि त्यहीँ भेडेटारमा भेट्ने भन्ने सल्लाह भएको छ। अरू कतिजना आउँदै हुनुहुन्छ, को को आउँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ तपाईँले भिडियो हेर्नुपर्ने हुन्छ। एकजना बहिनी पनि आएको छ। त्यति धेरै हाइटमा पनि छैन, तर के अरे धरानबाट यता माथितिर लाग्न सुरु भएदेखि यहीँ जाडो हुन थालिसक्यो। अघि त त्यहाँ तलको गर्मी देखेर होइन त्यस्तो धेरै बाक्लो कपडा मैले त हाल्दै हालिनँ। ओइ उ त्यो अगाडिको गाडीको टायर कस्तो बाङ्गो, यो गाडीको टायर हेर न, यस्तो यस्तो कुद्या। ल क्या बाङ्गो छ यार, यस्तो भयो, यस्तो पो फिल भइरहेको। ओइ भाँची, ओइ ओइ ल कस्तो यस्तरी गुडिया टाढी गाडी त। ल फाइनल्ली हामी चाहिँ भेडेटार आइपुग्यौँ। हामी चाहिँ भेडेटार आइपुगिसक्यौँ। अनि यहाँ खाजा खाना भनेर रोकेको। अनि यहाँ यिनीले चाहिँ गन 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 गरेकै छिन्। अनि आज बुट लगाएर चलाउँदा कस्तो फिल भयो?
ए घरिघरि गियर लाग्दैन, अरू त सब ठिकै छ।
ठिकै छ होइन, तर कन्फिडेन्ट भएर चलाइरहेको थियो। मलाई पनि ढुक्क लाग्यो। अहिले त सुरुमा त डर लागेर म पछि पछि कुदिरहेको थिएँ क्या।
यही सिधा बाटो पनि लड्यो भने त बेइज्जत भइहाल्यो नि त हौ। अनि
अनि होइन कतिजनाले त ब्रेक हानेको फिल नै थाहा नै पाउँदैन क्या।
है म त खत्रै हो कि क्या हो साथी, लाग्दैन तिमीलाई त्यस्तो हो?
मैले तिमी त खत्रै हो नि, लागिसक्यो खत्रै। अनि हामी सँगसँगै
म त खत्रै हो कि क्या हो जस्तो लाग्छ घरिघरि।
खत्रै छ। अनि हामी सँगसँगै अर्को बहिनी पनि छ, बहिनीलाई पनि बोलाउ त।
ए के अरे नाम पनि अब के सोनाम।
हेलो, ऊ चाहिँ सोनाम, उसलाई चाहिँ मैले फर्स्ट टाइम भेटेको के। त्यसरी नि हाम्रो चाहिँ खाजा आइसक्यो। यहाँ थुक्पा खाँदा रहेछन् सबजनाले, म पनि खाना लगाइरहेको छु।
सबैले त खिलाएको खिलाइ गर्ने, थुप्रै खुवाउने, कस्तो यो त बुझ्दै बुझ्दिनँ नि।
तर हाम्रोतिर थुक्पा अलि अर्कै खाले हुन्छ क्या साथीहरू, यस्तो हुँदैन।
यसले पनि जिस्केको नि बुझ्दिनँ।
यहाँ त भेज खाने कि चिकन खाने कि मटन खाने कि त्यस्तो वाला अप्सनमा हुँदो रहेछ।
सिरियसली हो भन्छ घरि हेरौँ न, यसलाई के भन्नुपर्छ कि बुझ्दिनँ।
मैले चाहिँ भेज खान लगाएको।
ल मलाई
हेर हेर मलाई मेरो कुरा काटी अब होइन?
त्यसको लागि पनि हिम्मत चाहिन्छ, मुखको अगाडि कुरा काट्न पनि।
ल काटा काटा, पछाडि काट्दिनँ, मलाई थाहा छँदैछ होइन, अगाडि काट्दा केही पनि हुँदैन। साथीहरू लुडोमा चाहिँ मैले जितेँ, यिनीहरू दुइटालाई हराइदिएँ।
खुसी भएछ होला, जितेर खुसी भएछ होला होइन?
हजार हजार जितेँ। कहिले दिने हो बहिनी, त्यस्तो गर्न पाइँदैन है, पैसा दियो।
ओइ त्यहाँ 1000 रुपियाँ।
ए साँच्ची त बहिनीको, ए त्यही हो त्यही हो।
अहिले फेरि यस्तो हुन्छ, आउन फेरि यस्तो होला।
ल ल म चाहिँ बहिनीको ब्याग बाँध्नलाई हेल्प गर्छु। हामी यहाँ साथीहरू पनि आइसक्नु भएको छ। यो चाहिँ भेडेटार चोक, हामी आएर बसेर एकछिन खाजासाजा खायौँ। अनि यहाँ साथीहरू पनि आउनु भएको छ। हेलो नमस्ते, मेरो एकदम ठिक छ, तपाईँको के छ? ठिक छ दाइ। अहिले चाहिँ सबजना आएर पनि अगाडि निस्किसक्नु भयो, अब हामी पनि निस्किन लागेको। यहाँ बस्यो एकछिन, बाई बाई। दुई दुईजना बस्नु भएको छ, हामी चाहिँ एक एकजना जान्छौँ। आउने छ बेबोहरू है। यहाँ चाहिँ एकजना बेबोको साथी पनि हुनुहुन्छ होइन, अनि सबै बेबोको साथी हो। अनि एकजना चाहिँ विदेशी पनि छन् यहाँ। अब खै साथीहरू कति बेला निस्किन्छन्। पाँचवटा बाइकमा जाँदैछौँ, अनि तिनवटा बाइकमा चाहिँ डबल, दुईवटा बाइकमा चाहिँ डबल लोड बस्नु भयो। अनि हामी तिनजना चाहिँ आफै आफै चलाएर एक्लै एक्लै हिँडिरहेको छौँ। अनि हामीसँग आउनु भएको फरेनर साथी हुनुहुन्छ नि एकजना, उहाँलाई चाहिँ नेपाली पनि बोल्न आउँछ, नेपालीमा नि कुरा गर्दै हुनुहुन्थ्यो। देख्नु भएन के छ सुस्मिता, के छ भन्नुहुन्छ। तर धेरै टाइम बसिरह्यो भने सिक्दो रहेछ है। अनि यता हिँडिरह होला धेरै टाइम भइसक्यो रहेछ। अनि पहिला बेबोहरूसँग कहाँ कहाँ गएको भिडियो देखाएको थिएँ मैले उसको। हामी मात्रै आउने भन्ने प्लान थियो, फेरि उहाँहरूले हिजो हामी उतैतिर गएको थियौँ क्या, अनि त्यो बेलामा बेबोले हामी उता जाने भनेको फेरि हामी पनि जान्छौँ भन्ने कुरा गर्नुभयो। अनि हामी सँगसँगै आउनुभयो, हामीलाई पनि साथी भएन होइन, हामीलाई दुईजना मात्रै आउनुभन्दा त अरूहरू नै आएको रमाइलो हुन्छ नि त। मेरो बाइकबाट आवाज आयो क्या हो, भूत हाँसेको जस्तो आवाज सुन्छु त गरे होला। अघिदेखि सुनिरहेको छु मैले, मेरै बाइकमा क्या कस्तो कस्तो साउन्ड सुनिरहेको मैले, होइन मेरोमा के हो के हो। एकचोटि टिकटकमा खुब भाइरल भएको थियो नमस्ते झर्ना हो, त्यो चाहिँ यहीँबाट जाने रहेछ, तर हामी आज जाँदैनौँ। न हामी यस्तोमा जाँदैनौँ, जान हुन्न यस्तोमा। ओभरट्याक गर्दा अलि हेरेर गर्नुपर्छ होइन, नत्र भने त गाह्रो हुन्छ नि, अगाडिबाट पनि गाडी आइरहेको हुन्छ। टर्निङतिर त ओभरट्याक गर्नै हुँदैन। साथीहरू बेबोले चाहिँ माइक हराइन है, अब देखिन्छ कि अलि अगाडिसम्म चाहिँ हेर्न जान्छु, थाहा नै पाएन अरे उसले कहाँ झऱ्यो भनेर। अब देख्यो भने हेरौँ, धेरै बेर त भएको छैन हामी हिँडेको, कहाँसम्म गरेको थियो फोन भिडियो। अब त त्यही पनि अरूले कुल्ची दिइसक्यो होला नि है। माइक हरायो भने उसको पनि आवाज नराम्रो आउँछ कि। एउटा अर्को पनि थियो तर मैले वहीँ राखिदिएँ नि त, खै भेटेला जस्तो लागेन मलाई त। एकछिन अलि अगाडिसम्म जाऊँ, त्यहाँ अफ रोड एउटा थियो क्या, त्यहाँ झऱ्यो कि भन्ने सोच हो मेरो चाहिँ। त्यहाँसम्म जान्छु भयो भने, नभयो भने अब फर्किनु पर्ला। कनेक्ट होला र छैन, जाऊँ कि नजाऊँ भयो यार। ओ तेरिका, माइक चाहिँ हरायो, हामीले भेटेँ, मैले चाहिँ भेटिनँ है, खोज्न आएको, फर्केर कहाँ माथि पुगेर आएँ, भेटिनँ। साथीहरू अनि हाम्रो चाहिँ एउटा माइक हरायो, अब हामी एउटाबाट म्यानेज गर्छौँ दुईजना पालो पालो जस्तो गरेर। अब के गर्ने, यस्तै हो। एउटा मैले पनि पहिला हराउने हो, अलि राम्रोसँग अलि राखेको मिलेन भने चाहिँ यो माइक त झरिहाल्छ क्या, सानो हुन्छ नि त।
अनि माथिसम्म खोज्न पनि गएँ, भेटेन। अब के गर्नु, नभेटेपछि होइन, वहाँसम्म पुगेर आएँ, कहाँ पऱ्यो पऱ्यो। हामी चाहिँ अगाडि लागिसक्यौँ, तर मलाई क्या नमजा लाग्यो क्या। बेबोले म अब खतरा मोटो ब्लग गर्छु भन्दै आइरहेको थियो बिचरा, फर्स्टमै माइक हरायो। अलिक पछि हराउनु नि होइन, अहिले हराउनु पर्ने। ठिकै छ, केही छैन। अहिले म अलि अगाडि पछि फेरि उसलाई दिन्छु यो माइक, अनि उसले एकछिन गर्छ, फेरि चेन्ज गरौँला, केही छैन होइन, यस्तै नै हो। हामी यहाँबाट सिधै क्रस गरेर फेरि अगाडि अगाडि जानुपर्ने हुन्छ। के भा के भा आउन के भने कहाँ गए? ओइ के भएछ? ओ my God, गाडी खोइ त?
गाडी त ऊ कहाँ तल।
हे बाउ, कहिले?
हिजो राति।
उत्तेरिका बेबो हेर्न, यहाँबाट हेर्न, सामान सामान तरकारीको गाडी।
देखेन ला
कति डर लाग्यो होला म है, के भयो होला? ओ सुन्दा पनि यस्तो डर लाग्छ, कसैलाई केही नहुनु नि है। अलि चलाउनेले राम्रोसँग ध्यान दिएर, दुवैपट्टि हिँड्नेले आउनेले जानेले पनि ध्यान दिएर हिँड्यो भने चाहिँ त्यस्तो हुँदैन। कोही कोही बेला मात्रै हो बाइक साइक अब यिनीहरू मेसिन बिग्रिने भन्ने त कोही कोही बेला हुन्छ नि त, धेरै जसो हुँदैन। अनि मान्छेहरू पनि एकदम केयरफुल भएर चलाउनु होला सबजनाले, यस्तो देख्दा एकदम नराम्रो लाग्छ के, अनि कसैलाई नभए हुन्थ्यो जस्तो लाग्छ। फेरि देख्नुपर्छ झन् टेन्सन। ठुलो हेभी गाडी जस्तो छ है, अनि त्यत्रो बिजी सामान छ, तरकारी बोक्ने गाडी, कत्रो गाडी थियो होला। गाडी त देखेकै छैन कहाँ पुग्यो कहाँ पुग्यो। अनि यस्तो देख्यो भने चाहिँ अनि बाइक साइक चलाएर यताउति हिँड्नै मन लाग्न्न क्या, कस्तो मन नै कस्तो कस्तो हुन्छ यार, भित्रैदेखि चित्त दुख्छ, कहीँ नहिँडौँ नहिँडौँ हुन्छ नि त। अनि फेरि ह्या त्यस्तो हुँदैन भनेर हिँड्छौँ, फेरि देख्छौँ। घरको मान्छेलाई पनि कति डर लाग्छ नि त, घरतिर पनि यस्तो त हुन्छ के जा भन्ने जस्तो लाग्दो है। हामी चाहिँ धनकुटा बजार आइपुग्यौँ। साथीहरू, अनि हामी चाहिँ धनकुटा आइपुग्यौँ होइन। 3 घन्टाको बाटो हामीलाई आज पनि 6-7 घन्टा लाग्ला जस्तो छ, किनकि
सङ्गत साथमा को छ त त्यो हेरेर पनि हुन्छ। मलाई हेर न यहाँ म
साथीसँगलाई हेरेर पनि हुन्छ हुन चाहिँ होइन। कति बेर भइसक्यो रोक्दै, 5-5 मिनट चलाउँछौँ, 5 मिनट रोक्छौँ, 5 मिनट चलाउँछौँ, 10 मिनट रोक्छौँ, 10 मिनट चलाउँछौँ, 30 मिनट रोक्छौँ गरिरहेको छौँ है। अनि अहिले चाहिँ हामी धनकुटामा छौँ। म्याडम यता चढ्नु भयो, म मेरो बाइक यहाँ छ, साथीहरूको उतापट्टि छ। हामीले चाहिँ एकछिन रोकेर बस्यौँ, पानी सानी खायौँ। अनि साथीहरू अझै आइपुग्नु भएको छैन, हामी चाहिँ अगाडि गएर बस्ने भनेर आएको छौँ। अलि अगाडि हिले भन्ने ठाउँमा गएर रोकेर बस्छौँ, अनि त्यहीँ पर्खिन्छौँ साथीहरूलाई पनि। आएको के भयो, के भएको? ए आयो एउटा त, के भा?
त्यो त गाडी ठ्याक्क उकालोमा रोक्यो, म नि रोकेँ, त्यो मान्छे त ब्याक आयो, हरन भए पो बजाउनु, झन्डै किचाइदियो पछाडि सारेर।
अँ अँ अनि के भयो त? ए लाग्यो?
त मान्छेहरूले हो हो गरेर त्यो मान्छे लडी नि
आमा नि त,
जाम
हिँड हिँड। बिचरा हर्न थिएन रे, ब्याक आयो अरे गाडी। अनि रोकेको बेलामा त्यस्तै हुन्छ के साथी हो, के के हुन्छ हुन्छ। म त्यही भएर थोरै अगाडि मात्रै थिएँ, देख्न छोड्या भएर त्यही भएर गएको क्या पछाडि। धेरै अघि पछि नि हिँडेको छैनौँ हामी क्या, सँगसँगै जस्तो हिँड्दा पनि यस्तो हुन्छ। त्यही भएर गाह्रो छ राइड गर्नलाई। हामी चाहिँ हिले बजार आइपुग्यौँ, तर साथीहरू आइपुग्नु भएको छैन। अब हामी एकछिन यहाँ कुर्छौँ। बेबो तल साथीलाई भेट्न गएछ, अर्को बहिनी पनि उता गएको छ। अब म एक्लै यहाँ बसिरहेको छु। म चाहिँ अब खाजा खान लागेँ, सबैजनाको लागि खाजा भनेको।
हाम्रो चाहिँ दुईजना, दुई दुई चारजना साथीहरू चाहिँ पछाडि हो कि अगाडि हो अत्तो पत्तो भएन हामीलाई। अनि अब चाहिँ हामी अगाडि अगाडि जान्छौँ। के अरे अब राति भइसकेपछि झ्याउ हुन्छ नि त, त्यही भएर छिटो छिटो जाऊँ भनेको। खै साथीहरू कहाँ हो कहाँ हो क्या। धरानको मौसम र यहाँको मौसम ठिक विपरीत छ। धरानको मौसम र यहाँको मौसम चाहिँ टोटल्ली अपोजिट छ क्या। धरानमा त्यति धेरै गर्मी छ भने यहाँ अहिले यति जाडो भइसक्यो है, हात नै काटिन थालिसक्यो यार। अनि हामी चाहिँ जाँदैछौँ। मलाई त्यही भएर तिमी लास्टमा बस अब भनेको छ, म लास्टमा बस्छु। हामी सङ्खुवासभा जाने बेला नि यही बाटो गएको त हो नि। पहिला म आएको थिएँ नि त, पोहोरको दसैँभन्दा पछाडि आएको थिएँ। अनि त्यो बेलामा पनि यतैबाट गएको हो हामी। ए बाटो चाहिँ यस्तो कुहिरो लागेको छ, यस्तो कुहिरो लागेको छ, पुरै देखिनै बन्द हुने बेला भइसक्यो। अझै यहाँभन्दा माथि गएपछि त झन् कस्तो होला। यहीँबाट यति धेरै कुहिरो लागिरहेको छ, लुगा निकालेर लाउनु पर्ला जस्तो भएको छ जाडोले। साथीहरू क्या डेन्जर, यहाँ त काउली। हिँड हिँड हिँड, यहाँ त काउली पो रहेछ। मैले रोकेर फेरि रियल जस्तै देखिरहेको क्या, अनि त्यही भएर रोकेको। वाह, यो चाहिँ सिधुवा, धनकुटाको सिधुवा भन्ने ठाउँ रहेछ। यो चाहिँ धनकुटाको सिधुवा भन्ने ठाउँ आइपुग्यौँ होइन। अनि त्यहाँ चाहिँ एउटा काउलीको काउलीको मूर्ति बनाएर राखेको रहेछ, रियल जस्तै देखिरहेको क्या मैले। अनि काउलीको चाहिँ रियल जस्तै बनाएर राखेको छ, किनकि यहाँ धेरै तरकारी सरकारी फल्छ जस्तो छ यसो विचार गर्दाखेरि मलाई चाहिँ त्यस्तै लाग्यो। मेरो चाहिँ निधारमा पिम्पल आउन लागिरहेको क्या, कस्तो हेलमेट लाउँदा पनि दुखिरहेको छ। छ्या के गर्ने, रोक्ने ठाउँ पनि छैन होला। ए भिज्ने हो क्या हामी त आज। निकालेर आएको क्या बाटो भएर रेनकोट ननिकाल्नु। कति चिसो पानी परिरहेको छ फेरि, पानी पऱ्यो भने बाटो पनि त्यतिकै चिप्लो हुने होला, माथि अफ रोड छ। हामी चाहिँ होइन आउँदा बाटोमा पानी परिरहेको थियो कि, अनि अहिले यतातिर आइसक्यो, पानी रोकिसक्यो। यस्तो जाडो छ, यस्तो जाडो छ यहाँ होइन। अनि मैले चाहिँ बहिनीको रेनकोट मागेर आएको, रेनकोटमा के लेखेको छ थाहा छ?
ड्याङ। बाटोमा अब थर्काउँदै हिँड्ने मान्छे।
अब म सबलाई हेर्न साइड लगा साइड लगा भन्दै हिँड्छु।
म पनि आएर बोल्दैन थिएँ। कहाँ भेटाएको हो क्या बाटोमा? मेरो पनि लाइसेन्स थिएन, उहाँको नेपाल पुलिसले गर्दाखेरि चाहिँ म जोगिएको है। मेरो चाहिँ लाइसेन्स बिना आइपुगेको है म चाहिँ यहाँसम्म, उहाँको नेपाल पुलिसले जोगाएको है मलाई चाहिँ।
त्यस्तो होइन, म त्यस्तो फेरि गलत काम गर्दिनँ। म पुलिस भए पनि इमान्दार खाले पुलिस हो है, फेरि त्यस्तो छलकपट गरेर कसैलाई घुसाउने काम गर्दिनँ। त्यो होइन भएर रेनकोट मागेर लगाएको, त्यही भएर। अनि हामी चाहिँ बसन्तपुर आइपुग्यौँ। अनि यहाँ चाहिँ लाली गुराँसको मूर्ति बनाउनु भएको छ। अन्ततिर त मैले मान्छेहरू देखाएको थिएँ है, के के को देखिन्थ्यो। यहाँ चाहिँ तरकारीको, फुलको, त्यस्तो त्यस्तोको चाहिँ बनाउनु हुँदो रहेछ मूर्ति। हामी चाहिँ आज माथि पुग्ने भनेर आएको, देखिहाल्नु भएको थियो हिँडाइ कस्तो थियो भनेर। मैले भनेको थिएँ नि 5 मिनट हिँडेर 10 मिनट बस्ने भनेको छु, त्योभन्दा बढी भएर अनि अहिले चाहिँ बसन्तपुर भन्ने ठाउँमा आइपुग्यौँ। अनि सङ्गत हेर्नु न सङ्गत। अनि त्यसपछि यतैतिर अल्मलिँदा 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 हामी आज बसन्तपुरमै बस्यौँ।
यति राम्रो सङ्गत पाउनको लागि मान्छे कति तडपे तँलाई हाई।
अनि यहाँ माथि उतापट्टि पार्क पनि छ अरे, पार्क जान्छौँ होला, हेरौँ के गर्छौँ। अनि त्यहाँमाथि पनि अब अँध्यारो पनि हुन लाग्यो। अँध्यारोमा बाटो एकदम सबजनाले अफरोड एकदम अफरोड छ अफरोड छ भने गर्नु भएर त्यति धेरै रिस्क पनि लिएनौँ हामीले।
4 बजे थियो, 4 बजेको थियो भने चाहिँ 5-6 हुन्थ्यो जानुहुन्थ्यो। अहिले 5 बजे 7 बजे त अब अँधेरो हुन्छ, ढुसे कस्तो लागेछ नि त, अनि किन रिस्क लिने भनेर चाहिँ हो क्या।
त्यही त, अलिक गाह्रो नि हुन्छ जस्तो लाग्यो, त्यही भएर हामी यहीँ बस्यौँ। अनि भोलि बिहानै उठेर जान्छौँ।